Guys, welcome to my vlog. हामी यतिखेर कैलाश 2 बैगुन्डा र धादिङ, मकवानपुर र धादिङ बिचमा छौँ। यो समय म
त्यसमा पनि दामी है।
टुनाल पार्क, डम्फु पार्क, हाम्रो बैगुन्डा लभ पार्क र म चितल पार्कमा छु। यतिखेर तपाईँहरू हेर्न सक्नुहुनेछ यो समय पर्यटकको गन्तव्य स्थल। हेर्नै मामा, यो अब सुटआउटमा बवाल आउँछ।
लाइट दिनु
लाइट चाहिँदैन मामा,
पर्यटक क्षेत्र कैलाश।
पछि भोकल हाल्छु मामा, यो म पछि भोकल हाल्नु पर्ला।
हजुर, पछि हाल्नुहुन्छ है।
यो चाहिँ टुङ्ना पार्क, डम्फु पार्क। हामी यो डम्फु पार्कमा तपाईँहरू देख्न सक्नुहुनेछ। हामी यो तामाङ संस्कृतिको यो एउटा सबैभन्दा प्रख्यात बाजा ल पार्क। यसो तपाईँहरूले देख्न सक्नुहुनेछ। लभ, हाम्रो बैगुन्डा, हाम्रो गौरव। यो समय म स्थानीयसँग पनि छु, उहाँले अवलोकन गर्दै हुनुहुन्छ। उहाँ आशिष विक उर्फ राजु भनेर उहाँ प्रख्यात हुनुहुन्छ। हाम्रो प्रकाश भाइ। Video making about
चकित पर्छ मान्छे, नेचुरल भ्यू।
यो कथा हो मेरो। हामी भाइरल पिङ डाफे मुनार पार्क, हाम्रो बैगुन्डा पार्कमा हामी आइपुग्दैछौँ।
यो अङ्कलले लेख्नु भएको होइन?
पिङ खेलिँदैछ यहाँ। How are you brother?
I am fine bro, I am fine.
How do you mean?
तपाईँ धेरै इङ्ग्लिसबाट नसोध्नु।
कस्तो लाग्दैछ?
एकदम रमाइलो लाग्दैछ। हामी यहाँ बिहानै आएर बैखुण्डामा हामी भाइरल पिङ खेल्दैछौँ।
अनुभव सुनाउनुहोस् आज यहाँ घुम्न
अब 2 मिनटभित्र गरिहाल्नु होला, बादल आयो फेरि।
अब हजुरहरू आउनु, भिजिट गर्नु होइन, एकदम रमाइलो पर्यटक क्षेत्र छ यहाँनिर।
एकदम रमाइलो छ।
भिडियोमा।
एकैछिनमा आयो फेरि, हेर्नु न। हामीलाई मात्रै टाइम दिएको थियो एकछिनमा।
हो नि।
अरूले त यो सुन्दर मनमोहर दृश्य त खिच्नै पाएन नि, अरूले त खिच्नै पाएन नि।
जहिले नै यस्तै नै त होइन होला, बिहान बिहान मात्रै होला।
यो चाहिँ सतीको के च्यान होइन मामसेरी, सती गएको पहिलाको होइन। हामी यसमा देख्न सक्छौँ पहिला हामी सती प्रथा थियो नेपालमा।
त्यति गई।
चन्द्र शमशेरले हटाउनुभन्दा अगावै यो स्थानमा चाहिँ सती पहिलाको यो ठाउँमा संरक्षण गरिएको छ।
यस्तो यस्तो बोटहरू होइन,
कैलाश गाउँपालिका 2 नम्बरको टिमले हामी यो ठाउँ देखाउँदैछौँ तपाईँहरूलाई, तपाईँहरू हेर्न सक्नुहुनेछ।
यो पित्तलको पातामा होइन सर्लक्क हान्नु पऱ्यो क्या। काठमाडौँतिर लोद आइरहेको हुन्छ नि।
यसको संरक्षक चाहिँ उहाँले गरेको भन्दा ठुलो
यहाँ त देखिन्छ। आजभन्दा करिब 400 वर्ष अगाडि कैलाश गाउँपालिका वडा नम्बर 2 को बैगुन्डा गाउँबस्ती बसालेको पहिलो सूर्य मोक्तान र निजका दुई पत्नी जङ डोल्मा मोक्तान र कोमालोमा मोक्तान मध्ये दुई निधन पश्चात कान्छी पत्नी केमालोमा मोक्तान यही दुर्ग चेहानमा सती गई यो क्षेत्रको ऐतिहासिक सतीघाटको रूपमा चिनिएको हो। संरक्षक राजेन्द्र घिसिङ वडा नम्बर 2 का वडाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ कैलाश गाउँपालिकाको शिक्षा संयोजक पनि हुनुहुन्छ है।
परिवर्तनकारी हुनुहुन्छ। कस्तो मायाको नि।
हामी यो समय यस संरचना बनाउनको सुरुदेखि अन्तसम्म अनुभव उहाँहरूसँगै सहकार्य, वडाध्यक्षसँगको सहकार्य, उहाँहरूको पहल र वडाध्यक्षको पहलले यो बनेको छ। साथै हामी यो होर्डिङ बोर्ड देखाउँछौँ, हाम्रो बैगुन्डा राम्रो बैगुन्डा हो। अब हामी उहाँसँग केही कुराहरू सोध्नेछौँ। नमस्कार,
नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम आरामी छु सर।
अहिले हामी यहाँनिर बैगुन्डाको पर्यटकीय स्थलमा छौँ, केही पनि हुँदैन
एकछिन एकछिन, भएन भएन।
हुन्छ,
छौँ। तपाईँहरू यस स्थानको बुद्धिजीवी, यस स्थान विकासमा लागि पर्ने व्यक्तिहरू हुनुहुन्छ। यो ग्रान्ड डिजाइन र यो योजना कसरी आयो तपाईँहरूमा?
यो योजना भन्नै पर्दा हाम्रो एउटा परिवर्तनकारी व्यक्ति हुनुहुन्थ्यो, जुन पहिलो स्थानीय चुनावदेखि उहाँको उसमा हातमा आयो होइन।
हजुर
उहाँले यो परिवर्तन गर्ने मौका पायो, जुन राजेन्द्र घिसिङ हुनुहुन्थ्यो, अहिले दुई कार्यकाल खाएको वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
उहाँको भिजन मार्फत चाहिँ यो राम्रोसँग चाहिँ यो गाउँलाई बनाउनुपर्छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यको साथ चाहिँ उहाँले बनाउनु भएको हो भन्ने लाग्छ मलाई।
हजुर। ए उहाँसँग।